अब हाम्रो सुरुमा यो non governmental non profit making organization हो। हामीले 2003मा चाहिँ काठमाडौँमै रजिस्टर्ड गरेर एउटा चलाएको हो। त्यही क्षेत्रका मान्छेको पनि त सोसियल इकोनोमिक डेभलपमेन्टहरू हुनुपर्छ भनेर हामी लागिराखेका छौँ। अब सामाजिक क्षेत्र छ, अब त्यो बाहेक त अब बुद्धको शिक्षालाई प्रचार प्रसार गर्ने, लुम्बिनीको प्रचार प्रसार गर्ने र लुम्बिनी अहिले हाम्रो क्षमता लुम्बिनीमा मात्रै केन्द्रित भएको हुनाले लुम्बिनीमा गरिरहेछौँ। हाम्रो क्षमता बढ्यो भने हामी नेसन वाइड पनि आफ्नो सामाजिक क्रियाकलापको दायरा बढाउँदै लैजान्छौँ। लुम्बिनीको प्रचार प्रसार जति बढ्छ, लुम्बिनीको पपुलरिटी जति बढ्छ, त्यसमा नेसनको त बढ्छ बढ्छ, मान सम्मान इज्जत पनि नेपालको बढ्छ विश्वमा। धेरै उद्देश्यहरू छन्। एउटा चाहिँ लुम्बिनीमा पहिला बुद्धिज्मको विकासको लागि, बुद्ध धर्म संस्कृतिको विकासको लागि, बुद्ध फिलोसफी फैलाउनको लागि काम गरिराखेका छौँ। अब नेसन वाइड हुँदै जान्छ र अन्य सङ्घ संस्थाहरूसित पनि हातोमालो गरेर अगाडि बढाउने कार्यक्रममा लागिराखेका छौँ। मलाई निश्चित रूपसे म विश्वस्त छु, आउने 10-15 वर्षमा लुम्बिनी र वरिपरि धेरै विकास भएर जान्छ र त्यो विकासलाई टेकेर नेसनल इकोनोमीमा पनि ठुलो योगदान पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ र आउने दिनमा त्यो कुरा देखिन्छ पनि।
हेलो एन्ड नमस्ते। एनडिटिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। म प्रस्तोता पासाङ लामाको तर्फबाट। एनडिटिभी नेपालमा हामी तपाईँहरूका लागि विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ र उहाँहरूको जीवनशैली, दिनचर्या र उहाँहरूको विभिन्न क्रियाकलापहरूको बारेमा चर्चा गर्छौँ। साथै उहाँहरूबाट सिक्न सकिने केही पाठहरू छन् भने त्यस विषयलाई पनि हामी हाइलाइटमा प्रस्तुत गर्छौँ। यसै क्रममा आज हामी यस्तो व्यक्तित्वसँग छौँ जो लुम्बिनी फाउन्डेसनको प्रेसिडेन्टको रूपमा अहिले कार्यरत हुनुहुन्छ। उहाँहरूले के काम गरिराख्नु भएको छ, लुम्बिनी फाउन्डेसनको उद्देश्य के हो र यो फाउन्डेसनबाट हामीले सिक्न सकिने कुराहरूको बारेमा आज चर्चा गर्छौँ। हाम्रो दाइलाई प्रोग्राममा स्वागत गरौँ। दाइलाई कार्यक्रममा स्वागत छ।
Thank you.
हजुरको छोटो परिचय दिइदिउँ न।
म चाहिँ सिद्धार्थ गौतम हो, प्रेसिडेन्ट लुम्बिनी फाउन्डेसन र लुम्बिनीको ओभरअल डेभलपमेन्टको लागि एडभोकेसी गर्छौँ र सामाजिक क्रियाकलापमा आबद्ध छौँ र परम्परागत धर्म संस्कृति बुद्धिज्मको विकासको लागि पनि हामीले प्रयास गरिरहेका छौँ र चाहिँ यही सेरोफेरोमै लुम्बिनीकै सेरोफेरोमा लुम्बिनीकै ओभरअल विकास होस् भनेर चाहन्छौँ र यसैमा लागि पनि रहेका छौँ।
कति भयो तपाईँ प्रेसिडेन्ट हुनुभएको?
अब हाम्रो सुरुमा यो non governmental non profit making organization हो। हामीले 2003मा चाहिँ काठमाडौँमै रजिस्टर्ड गरेर एउटा चलाएको हो। अब यसमा सबै भोलिन्टियरै हामीले काम गरिराखेका छौँ। अब जे जति हाम्रो बुताले क्षमताले भ्याउँछ त्यो अनुसार चाहिँ हामी जति सकेका छौँ गरिराखेका छौँ लुम्बिनी एरियालाई फोकस गरेर। अब जुनै पनि अब गभर्मेन्टले गर्नुपर्ने कामहरू गभर्मेन्टले राम्रो तरिकाले नराखेको हुनाले हामीले चाहिँ त्यसलाई घचघच्याइ पनि रहेका छौँ र लुम्बिनीको एडभोकेसी नेसनल र इन्टरनेसनल स्तरमा पनि गरिराखेका छौँ। र लुम्बिनी विकास कोष पनि सरकारी कार्यालय एउटा छ त्यहाँ, तर पञ्चायतकालमै स्थापना भयो। 10 वर्ष 30 वर्षभन्दा त धेरै नै भयो, 30 के 40 वर्ष भइसक्यो। अब त्यसको चाहिँ जुन मास्टर प्लान लिएर चाहिँ गभर्मेन्टले गर्न खोजेको थियो, विभिन्न कारणले राजनीतिक परिवर्तन हुँदा त्यहाँको पनि नेतृत्व परिवर्तन हुने र त्यो लुम्बिनीमा लुम्बिनीको मान्छेको नेतृत्व कहिले नआएको हुनाले पनि लुम्बिनीको जसरी विकास हुनुपर्ने हो त्यो हुन सकेको छैन। हाल लुम्बिनीमा जे पनि विकास देखिनु भएको छ, मन्दिर बन्नु स्वाभाविक कुरा हो, तर त्यो मन्दिर बनेर त लुम्बिनीको वरिपरिको जनताको कुनै भलो हुन सकेको छैन आजसम्म। चाहिँ त्यसको लागि पनि त्यहाँको जनताको लागि पनि हामीले जीवनस्तर कसरी उठ्छ, बुद्धिज्मको त्यही दियामुनि अँध्यारा लुम्बिनीमा पनि छ, त्यस कारणले बुद्धिज्मको बुद्धको शिक्षाको विकास प्रचार प्रसार होस् ताकि त्यहाँका मान्छेले पनि त्यसबाट लाभ प्राप्त गर्न सकुन्। विश्वव्यापी रूपले बुद्धिज्मको विकास भएपछि यसबाट विश्व रूपमै मान्छेले लाभ लिइराखेको बेलामा लुम्बिनीतिर पनि कपिलवस्तु र नवलपरासीमा पनि अलिकति बुद्धिज्मको विकास भयो भने त्यहाँका मान्छेले पनि बुद्ध शिक्षाबाट लाभ लिन सक्थे भनेर हाम्रो प्रयास चलिरहेछ।
भनेपछि लुम्बिनी फाउन्डेसनको उद्देश्य त्यहाँको स्थानीयको जीवनस्तर उकास्नु, एउटा बुद्धिज्म फिलोसफीको चाहिँ प्रचार प्रसार गर्नु र ओभरअलमा लुम्बिनी क्षेत्रको विकास गर्नु रहेको छ, होइन?
अब हाम्रो उद्देश्यमा त विभिन्न उद्देश्यहरू छ। हाम्रो उद्देश्यहरूमा यसमा चाहिँ लुम्बिनीको अन्तर्राष्ट्रिय स्तरमा चाहिँ प्रचार प्रसार गर्नु, यसको चाहिँ पपुलरिटीलाई संसारभरिमा फैलाउने र त्यसबाट लुम्बिनी क्षेत्रको मान्छेको पनि चाहिँ लुम्बिनी त्यही क्षेत्रका मान्छेको पनि त सोसियल इकोनोमिक डेभलपमेन्टहरू हुनुपर्छ भनेर हामी लागिराखेका छौँ। अब सामाजिक क्षेत्र छ, अब त्यो बाहेक त अब बुद्धको शिक्षालाई प्रचार प्रसार गर्ने, लुम्बिनीको प्रचार प्रसार गर्ने र लुम्बिनी अहिले हाम्रो क्षमता लुम्बिनीमा मात्रै केन्द्रित भएको हुनाले लुम्बिनीमा गरिरहेछौँ। हाम्रो क्षमता बढ्यो भने हामी नेसन वाइड पनि आफ्नो सामाजिक क्रियाकलापको दायरा बढाउँदै लैजान्छौँ। अब विश्वव्यापी रूपले अब भगवान् बुद्धको जन्मस्थान भएको हुनाले अब बुद्धिस्टहरूको लागि त अति नै पवित्र र पूजनीय भूमि हो। बुद्धको लागि बुद्धले आफ्नो अन्त महानिर्वाण परिनिर्वाण हुनुभन्दा पहिला भन्नुभएको थियो, चार धामको बारेमा भन्नुभएको थियो, जसमा चाहिँ उहाँ जन्मिनु भएको बौद्ध लुम्बिनी, अनि ज्ञान प्राप्त गरेको ठाउँ चाहिँ बोधगया, र त्यो बोधगयामा ज्ञान प्राप्त गरिसकेपछि सारनाथमा उहाँले जुन पहिलो धर्मचक्र प्रवर्तन भन्छ, पहिलो उपदेश दिनुभयो, जे ज्ञान प्राप्त गर्नुभएको थियो। अनि त्यसपछि उहाँको महापरिनिर्वाण कुशीनगर, यो चारवटा ठाउँहरू छ जसलाई चार धाम भनिन्छ। यो एक्चुलीमा ओरिजिनल कन्सेप्ट नै बुद्धको हो र बुद्धिज्मको हो चार धाम भन्ने। पछि अरूहरूले पनि आफ्नोमा चार धाम भन्न थालेका छन्, तर यो एक्चुलीमा बुद्धिज्मबाटै अरूले कपी गरेर लगाएका हुन्। त्यस कारणले चार धाममा एक धाम लुम्बिनी हामी कहाँ छ र शाक्य किङडम कपिलवस्तु भन्ने जुन प्राचीन राज्य थियो त्यो पनि कपिलवस्तु पनि हामी कहाँ छ। र चाहिँ अर्को चाहिँ जुन लुम्बिनीभन्दा पूर्व कोलीय शाखाहरूको राज्य थियो त्यो पनि चाहिँ हामीकै छ। त्यसले गर्दाखेरि हामीले चाहिँ आफ्नो ब्रान्डलाई प्रचार प्रसार गर्न सक्यो भने लुम्बिनीले नै सारा विश्वको ध्यान आकर्षण गर्छ र लुम्बिनीमा सारा वर्ल्ड हेरिटेज साइट पनि भएको हुनाले नन बुद्धिस्टहरूमा पनि उत्तिकै लोकप्रिय भएको हुनाले मान्छेहरू आउँछन् र देशको ब्याकबोन भन्छ, ब्याकबोनको लागि एकदम ठुलो चाहिँ टेवा पुर्याउने काम लुम्बिनीको धार्मिक टुरिज्मको विकास गर्न सक्यो भने धेरै माथि आउन सक्छ। लुम्बिनीले पनि त्यसबाट लाभ पाउँछ र नेसनले पनि त्यसबाट धेरै लाभ पाउँछ। र नेसनमा चाहिँ के छ भन्दाखेरि लुम्बिनीको प्रचार प्रसार जति बढ्छ, लुम्बिनीको पपुलरिटी जति बढ्छ, त्यसमा नेसनको त बढ्छ बढ्छ, मान सम्मान इज्जत पनि नेपालको बढ्छ विश्वमा। र जो नेपालमा बस्ने रुलर्सहरू छ, मान्छेहरू छन्, लुम्बिनी बुद्धिस्ट नभए तापनि उनीहरूले बाहिर जाँदाखेरि पनि बुद्धको कुरा गर्छन्, बुद्ध हाम्रो ठाउँमा जन्मेको कुरा गर्छन्। ए बुद्ध जन्मेको ठाउँबाट आउनुभयो भने स्पेसल रिस्पेक्टको आँखाले विश्वमा पनि मान्छेहरूले हेर्छन्, देख्छन्। त्यसले गर्दाखेरि लुम्बिनीको विकासमा अब धेरै लापरवाही गर्न हुँदैन र लुम्बिनीको विकासमा लुम्बिनीकै प्रतिभाशाली व्यक्तित्वहरूलाई राखेर उनीहरूको नेतृत्वमा अगाडि बढाउनुपर्छ र यसलाई अगाडि बढायो भने राष्ट्रलाई फाइदा हुन्छ, राम्रो हुन्छ र चाहिँ हाम्रो देशको इकोनोमी पनि धेरै माथि पुग्छ जस्तो मलाई लाग्छ।
एकदमै ठुलो उद्देश्य राखेर संस्था स्थापना गर्नुभएको छ, होइन? स्थापना कालदेखि अहिलेसम्मको यात्राको दौरानमा तपाईँहरूले कति सफलता हासिल गरेको जस्तो लाग्छ तपाईँलाई?
अब हामीले चाहिँ आफ्नो जति भोलिन्टियर्सहरू छ उहाँहरूको प्रयासले जति गर्न सकिरहेछौँ, थोडा बहुत विद्यार्थीहरूलाई केही पढाइराखेका छौँ, केही प्रकाशनका कामहरू गरिराखेका छौँ, एउटा दुईवटा सम्मेलनहरूको पुरा काम गरिराखेका छौँ। अब आउने दिनमा चाहिँ अलिकति यसको गतिविधि हामीले धेरै तीव्रताका साथ बढाउने प्रयास गरिराखेका छौँ। अब सरकारले पनि सहयोग गर्नुपऱ्यो, अन्तर्राष्ट्रिय कम्युनिटीले पनि सहयोग गर्यो भने हामी त एउटा के छ भन्दा काम गरिदिने हो, हामी कुनै स्यालेरीले कुनै भत्ता लिएर त काम गर्दैनौँ। हामी चाहिँ आफ्नो समय दिन्छौँ, दिमाग दिन्छौँ र यसको लागि प्रयास गरेर काम गराउने पक्षमा रहन्छौँ। त्यसले गर्दाखेरि अब चारैतिरको सहयोग भयो भने हामीले चाहिँ लुम्बिनीको विकासमा एकदम तीव्रता ल्याउँछौँ।
सबै कुरा भोलिन्टियरिजमबाट मात्रै पनि त सम्भव नहोला, केही कुराहरूमा आर्थिक पाटोहरू पनि आउला। त्यो आर्थिक पाटोहरूलाई तपाईँहरूले कसरी म्यानेज गरिराख्नु भएको छ?
अहिलेसम्म चाहिँ हामीले देश र विदेश कहीँबाट त्यस्तो लिएर चलाएका छैनौँ। जब कुनै कार्यक्रम हामी राख्छौँ, अब त्यो कार्यक्रमको एउटा सर्टेन बजेट हामी कति लाग्छ भन्ने हुन्छ। अनि त्यस पछाडि हामी आपसमा छलफल गर्छौँ र सबै आफ्नै प्रयासले ठाउँ ठाउँबाट साथीभाइलाई भनेर आफूहरू पनि त्यसमा हालेर गर्दै आइराखेका छौँ। तर अब मलाई लाग्छ कि अब लुम्बिनी फाउन्डेसनले चाहिँ अलिकति केही आय इन्कमको पनि व्यवस्था मिलाएर त्यो आय इन्कम भयो भने त्यो इन्कम चाहिँ सामाजिक संस्थाको थ्रु, हाम्रो फाउन्डेसनको थ्रु समाजमा खर्च गर्ने किसिमको प्रयास हामी गर्ने तर्खरमा लागिरहेका छौँ। मेबी अब चाहिँ अर्को वर्षदेखि हामीले चाहिँ यसमा तीव्रता दिनेछौँ र यसको चाहिँ इन्कम भयो भने त्यो इन्कम चाहिँ यसै सामाजिक संस्थाकै, हाम्रो फाउन्डेसनकै सामाजिक क्रियाकलापमा खर्च हुन्छ भनेर हामीले त्यो अलिकति सिरियसली लागिराखेका छौँ त्यसमा।
स्थापना कालदेखि अहिलेसम्म लुम्बिनी फाउन्डेसनले गरेको त्यस्तो उपलब्धिमूलक योजनाहरू प्लस उपलब्धिमूलक कार्यहरूको केही सूचीबद्ध गर्नु पर्यो भने कतिवटा नाम लिन सक्नुहुन्छ तपाईँ?
अब लुम्बिनी फाउन्डेसन भनेको अब त्यस्तो के छ भन्दाखेरि जुन अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा हामीले लुम्बिनीको एडभोकेसी गरिरहेछौँ, त्यो एडभोकेसीको थ्रु जुन लुम्बिनीमा इन्भेस्टमेन्टहरू आइराखेको छ, लुम्बिनीमा चाहिँ पैसाहरू आइराखेको छ डेभलपमेन्टको नाममा, त्यो हाम्रो एडभोकेसीकै परिणाम हो। अहिले अर्बौँ रुपियाँको प्रोजेक्टहरू लुम्बिनीमा सराउन्डिङ गरेर होटल होस्, 5 स्टार होटल होस्, अरू अरू ठुला ठुला प्रोजेक्ट होस्, भैरवाको एयरपोर्ट नै हाम्रो एडभोकेसीले त आएको हो। हामीले माग पनि गरेका थियौँ एउटा अन्तर्राष्ट्रिय स्तरको हस्पिटल हुनुपर्छ, अन्तर्राष्ट्रिय स्तरको टुरिस्ट बस्ने ठाउँहरू हुनुपर्छ, अन्तर्राष्ट्रिय स्तरको विमानस्थलहरू हुनुपर्छ। यो 2003 देखि लगातार गभर्मेन्टलाई घचघच्याउँदै आइरहेको छौँ, प्रधानमन्त्रीलाई, कल्चर मन्त्रीलाई पनि भन्दै आइरहेको छौँ, मेमोरेन्डम दिँदै आइरहेका छौँ। त्यसले गर्दाखेरि यसको असर चाहिँ लुम्बिनीमा धेरै परेको छ र अब अझै चाहिँ आउने दिनहरूमा एकदम तीव्र गतिले पर्छ जस्तो मलाई लाग्छ।
तपाईँको कुरा सुने होइन, तपाईँको उद्देश्यहरू पनि सरसर्ती मैले बुझेँ। यसरी हेर्दै जाँदाखेरि लुम्बिनी विकासको मेन उद्देश्य भनेको लुम्बिनी क्षेत्रको विकास गर्नु हो कि बुद्धिज्म फिलोसफीको एडभोकेसी गरेर त्यसलाई प्रचार प्रसार गर्नु हो, कुन चाहिँ धेरै ठुलो हो?
हेर्नुहोस्, जबसम्म मान्छे दिया मुनि अँधेरा भने जस्तै लुम्बिनीको चाहिँ लुम्बिनीमै भगवान् बुद्ध जन्मिनुभयो र लुम्बिनीमै दिया मुनि अँधेरा छ। त्यस कारणले हामीले चाहिँ त्यहाँ चाहिँ लुम्बिनीमै चाहिँ अलिकति बुद्धिज्मको प्रचार प्रसार कपिलवस्तुमा, नवलपरासीमा र लुम्बिनीमा होस् भनेर चाहिरहेका छौँ। र त्यहाँ भएपछि अब उद्देश्यहरू धेरै भएको छ, धेरै उद्देश्यहरू छन्। एउटा चाहिँ लुम्बिनीमा पहिला बुद्धिज्मको विकासको लागि, बुद्ध धर्म संस्कृतिको विकासको लागि, बुद्ध फिलोसफी फैलाउनको लागि काम गरिराखेका छौँ। अब नेसन वाइड हुँदै जान्छ र अन्य सङ्घ संस्थाहरूसित पनि हातोमालो गरेर अगाडि बढाउने कार्यक्रममा लागिराखेका छौँ। यसबाट लुम्बिनीवासीलाई पनि फाइदा हुन्छ र यो नेसन वाइड पनि बुद्धिज्मको प्रचार प्रसार हुँदै जान्छ र इन्टरनेसनल स्तरमा लुम्बिनीको र अन्य बुद्धिस्ट पर्सपेक्टिभको दृष्टिकोणले हामीले यसलाई चाहिँ तगडा किसिमले फैलाउने प्रयासमा लागिराखेका छौँ। अब अहिले हामीले नियर फ्युचरमै अब युरोपमा पनि लुम्बिनीको एउटा चाहिँ प्रचार प्रसारको लागि मार्टहरू ठाउँ ठाउँमा गर्न गइरहेका छौँ। अब मलाई लाग्छ कि यसले राष्ट्रले फाइदा पाउँछ। हामी त प्रचार गर्ने हो, प्रसार गर्ने हो, एडभोकेसी गर्ने हो, अब फाइदा त नेसनलाई हुने हो नि। अब भोलिन्टरी हो सबै हाम्रो, यसमा चाहिँ हामी आफ्नो समय दिइरहेका छौँ। यो समय सामाजिक काममा काम गर्दा पनि हामीलाई धेरै खुसी लाग्छ कि कम्तीमा हामी आफ्नो राष्ट्रको लागि, आफ्नो जनताको लागि, आफ्नो ठाउँ गाउँको लागि गरिराखेका छौँ। यसैमा हामीलाई खुसी छ। यो खुसी प्राप्त गर्नलाई हामी यति काम गरिराखेका छौँ।
भनेपछि अहिले तपाईँहरूले लुम्बिनी क्षेत्रलाई मात्रै सीमित गरेर त्यहाँ जति टुरिस्टहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ पर्सनल्ली या ग्रुपमा राखेर तपाईँहरूले विभिन्न कार्यक्रमको माध्यमबाट चाहिँ बुद्ध धर्मको प्रचार प्रसार गरिराख्नु भएको छ, प्लस लुम्बिनी क्षेत्रको विकासको लागि उहाँहरूसँग पहल गरिराख्नु भएको छ, होइन?
सामाजिक आर्थिक विकास नभई कुनै पनि विकास हुँदैन। अब लुम्बिनी जति नै ठुलो भए तापनि, जति नै पवित्र स्थल भए तापनि लुम्बिनीको एरियाका मान्छेहरूको लागि पनि जीवनस्तर उठ्ने किसिमको क्रियाकलाप हुनु जरुरी छ। तब त्यो एरियामा बुद्धिज्म पनि फैलिन्छ, भगवान् बुद्धको शिक्षा पनि फैलिन्छ। जब शिक्षा फैलिन्छ त मान्छे आफ्नो राम्रो गर्दै जान्छ।
त्यस कारणले अलिकति त्यहाँको मान्छेहरूको बिचमा चाहिँ बुद्धिज्म फैलाउनलाई पनि सामाजिक राजनीतिक विकास, आर्थिक विकास गर्न जरुरी छ। अब यो सामाजिक राजनीतिक आर्थिकमा धेरै कुराहरू पर्छन्। अब स्वास्थ्य सेवा छ, शिक्षा सेवा छ, खानेपानीको सेवा छ, वृद्ध वृद्धाहरूको लागि राम्रो प्रोजेक्टहरू लैजानु पर्ने छ। अब यस्ता टाइपका विभिन्न समाजसित जोडेका चिजहरू जो अति आवश्यक छ, शिक्षा, स्वास्थ्य र वृद्धाश्रम। वृद्धहरू आखिर मान्छे ओल्ड एज हुँदै गएपछि त सबभन्दा जरुरी उसलाई चाहिँ त्यो ओल्ड एजको समयमा पनि सेवा सत्कार दिनु हो। अब समाजसित डाइरेक्ट गाँसिएको पनि हो शिक्षा, स्वास्थ्य र वृद्धाश्रम। त्यस कारणले यसमा तिनवटामा धेरै फोकस छ। बाँकी चाहिँ अब पानीको छ, अरू अरू कुरा छ, त्यो पनि हामी सँगसँगै लैजान्छौँ। साथसाथमा बुद्ध धर्मको प्रचार प्रसार पनि, बुद्धले बताएका शिक्षाहरूलाई पनि ती ठाउँहरूमा पनि प्रचार प्रसार गर्नु पर्यो जहाँ भगवान् बुद्ध जन्मिनुभयो र त्योसित रिलेटेड ठाउँहरूमा पनि पुग्नु पर्यो बुद्धको शिक्षा, त्यो त इम्पोर्टेन्ट छ। अब यो हामीले सानो स्तरदेखि ठुलो स्तरसम्म बढाउँदै लाने हो। अब ओभरअलमा चाहिँ टुरिज्म, लुम्बिनीको टुरिज्म विकास भयो भने नेपालको लागि पनि एउटा चाहिँ रीढको हड्डी जस्तै हुन्छ। अब नेपालको इकोनोमीमा, नेसनल इकोनोमीमा लुम्बिनीले पनि एउटा ठुलो महत्त्वपूर्ण योगदान दिन्छ र यसले पनि नेपालको पनि धेरै राम्रो विकास भएर जान्छ भन्ने हामीले विश्वास लिएका छौँ र यही दृष्टिकोणले लुम्बिनीलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने र नेपाललाई पनि एकदमै आर्थिक रूपले सक्षम सबल बनाउँदै लैजाने पनि हाम्रो अक्षर लागेर हामी काम गर्दै गइराखेका छौँ।
हजुर, संस्थामा चाहिँ भोलेन्टरी मेथडबाट धेरै कार्यहरू सञ्चालन भइराखेको पनि भनिराख्नु भएको छ र तपाईँको उद्देश्यहरू सुन्दाखेरि एकदमै बृहत उद्देश्य पनि राख्नु भएको छ। के यो एकदमै महत्त्वाकाङ्क्षी भएन र?
महत्त्वाकाङ्क्षा ठुलो राख्नुपर्छ। महत्त्वाकाङ्क्षा नराखी नेसनलाई कसरी अगाडि बढाउन सकिन्छ? लुम्बिनी त त्यही नेसनभित्र पर्छ।
घाँटी हेरेर हाल निल्नुपर्छ भने भनिन्छ नि।
अब तपाईँको प्रोजेक्ट ठुलो भयो भने, तपाईँको प्रोजेक्ट राम्रो भयो भने, तपाईँको प्रोजेक्ट नेसनको लागि फाइदाजनक भयो भने, अन्तर्राष्ट्रिय स्तरमा त्यो मेसेज तपाईँले दिन सक्नुभयो भने कुनै पनि हामीले यति धेरै प्रोजेक्ट हाई राखेका छैनौँ कि जो पुरा गर्न नसकोस्। टाइम लाग्छ, 5 वर्षको ठाउँमा 20 वर्ष लाग्ला, तर चाहिँ एकचोटि स्टार्ट भइसकेपछि हामीले गर्न नसकेका कामहरू हाम्रो सन्ततिले गर्दै जान्छन् नि। त्यो हिसाबले हामीले एउटा राखेर गइराखेको छ। पैसा भए त पैसा निकालेर ठ्याक्कै ठ्याक्कै विकास गर्न मिलिहाल्थ्यो, तर जति पनि सामाजिक क्रियाकलाप हुन्छ धेरै मान्छेको, लाखौँ मान्छेको सहयोगले चल्ने हो। हामी त त्यसको एउटा नट बोल्ट मात्रै हो, हामीले चाहिँ त्यसमा माध्यम मात्रै हो। त्यसले गर्दाखेरि हामी राष्ट्र सामाजिक कामको द्वारा राष्ट्रलाई कसरी फाइदा गर्न सकिन्छ त्यसमा चाहिँ लागिरहेका छौँ। मलाई निश्चित रूपसे म विश्वस्त छु, आउने 10-15 वर्षमा लुम्बिनी र वरिपरि धेरै विकास भएर जान्छ र त्यो विकासलाई टेकेर नेसनल इकोनोमीमा पनि ठुलो योगदान पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ र आउने दिनमा त्यो कुरा देखिन्छ पनि।
हामी सबैले विदितै छ होइन, नेपाल भनेको एउटा बहुधार्मिक, बहुजातीय प्लस बहु रिलिजियस कन्ट्री हो होइन। यसरी हेर्दै जाँदाखेरि बुद्ध धर्मलाई तपाईँहरूले प्रचार गरिराख्नु भएको छ र अर्को पाटोमा अरू धर्महरूलाई पनि हामीले नकार्न सकिँदैन। यो अवस्थामा हेर्दाखेरि धार्मिक सहिष्णुताको पाटोहरूलाई तपाईँहरूले कतिको विचार गर्नुभएको छ?
हामी त आफ्नो कुरा पो गर्दैछौँ, बुद्धले के भन्नुभयो त्यो शिक्षा पो फैलाइरहेछौँ। अब कसैको त हामीले विरोध त गरेका छैनौँ कि उसले यस्तो गर्यो, उसले यस्तो गर्यो, यो गर्यो, त्यो गर्यो भनेका त छैनौँ। हामी आफ्नो चिजलाई भन्दैछौँ, बुद्धले यस्तो यस्तो भन्नुभयो, आफ्नो कुरो भनिराखेका छौँ। कसैको नेगेटिभ कुरा हामी गर्दा नि गर्दैनौँ र कसैलाई चाहिँ धर्म परिवर्तन को काममा पनि हामी लागेका छैनौँ। किनभने बुद्ध शिक्षा यस्तो शिक्षा हो कि मान्छेले त्यो शिक्षा त बुझ्नु पऱ्यो नि पहिला। अब त्यस पछाडि मान्छेले त्यसबाट लाभ लिन्छ। मानव मात्रको कल्याणको लागि भगवान् बुद्धले दिएको शिक्षाहरू आफ्नै देशमा चाहिँ प्रचार प्रसार हुन नसकेको अवस्थामा हामीले जे जति गरिरहेछौँ आफ्नो स्तरबाट गरिराखेका छौँ। हाम्रो त कसैको विरुद्धमा केही पनि काम छैन। हामी त बुद्धले के भन्नुभयो त्यो पो भन्दै हिँडेका छौँ। त्यसले गर्दाखेरि मानव मात्रको कल्याणको लागि बुद्ध धर्म, बुद्ध शिक्षा नै उपयुक्त छ अहिलेको प्रेजेन्ट समयमा। बहुजन हिताय बहुजन सुखाय भगवान् बुद्धले भन्नुभयो, बहुजन हित र बहुजन सुखको लागि काम गर्नुहोस् भन्नुभयो। यसमा चाहिँ कुनै किसिमको विभेदीकरण छैन। सबैको हित र सबैको सुखको लागि भगवान् बुद्धको शिक्षा छ। त्यस कारणले यो शिक्षाले कसैको पनि अहित गर्दैन, सबैको हित गर्छ।
हाम्रो देशमा चाहे त्यो मुस्लिम्स होस्, चाहे त्यो क्रिस्चियन होस्, चाहे कोही अरू धर्म विश्वास गर्ने मान्छे किन नहुन्, हामी त सबैको बहुजन हित र बहुजन सुख, बुद्धले भनेको शिक्षा यही हो, बुद्धिस्ट डेमोक्रेसी। त्यसले गर्दाखेरि हामी चाहिँ यो जुन लथालिङ्गको क्रिस्चियन डेमोक्रेसी सिस्टमबाट देश चल्दैछ, यसलाई के भन्दैछौँ भन्दाखेरि बुद्धिस्ट डेमोक्रेसीबाट देश चलाउनुहोस्। बुद्धिस्ट डेमोक्रेसी भनेकै सबैको हित र सबैको सुखको लागि काम गर्ने भने हो। त्यस कारणले चाहिँ यसमा को चाहिँ पूर्वको, को पश्चिमको, मध्य, को हिमाल, को पहाड, को तराई, को मुस्लिम, को क्रिस्चियन भन्ने नै छैन। यो राष्ट्रको सम्पूर्ण मानवको लागि, सम्पूर्ण जनताको लागि हित र सुखको लागि काम गर्ने हो हामी। र चाहिँ यो भनेकै सबभन्दा उच्च स्तरको डेमोक्रेसी सोच हो। अब 2000 भगवान् बुद्धकै पालामा चाहिँ वैशाली रिपब्लिक गणतन्त्र थियो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ परम्परा, हाम्रो प्राचीन, हाम्रो रीतिथिति, हाम्रो इतिहासलाई पनि फर्केर हेरेपछि त्यसबाट धेरै कुरा हामीले सिक्छौँ। अहिले त्यही नसिकेर अरूकोतिर हेरेर हामी बसिराख्नु परेको छ। हामी आफ्नो पास्टलाई हेर्ने हो भने त हामी त प्राचीन कालदेखि नै विश्व गुरु हो, विश्व लिडर हो।
एकदम एकदम
विश्वलाई हामीले हाँक्न सक्ने कल्याण, मानव मात्रको कल्याणको लागि भगवान् बुद्धको शिक्षा त उही प्राचीन कालदेखि नै छ नि, बिचमा विलुप्त भयो, अब त्यो तीव्रता गतिले अगाडि बढ्दैछ र यसैबाट भगवान् बुद्धकै शिक्षाबाट पुरा संसारकै कल्याण हुन्छ, नेपालको मात्र होइन। त्यसले गर्दाखेरि यो अभियान सानो भए तापनि एउटा चिङ्गारी जस्तो हो। यो चिङ्गारी फैलिँदै जान्छ, ज्ञानको चिङ्गारी, कन्सियसनेसको चिङ्गारी फैलिँदै गएपछि मान्छेले यसबाट लाभ पाउँछ र लाभ पाएपछि समाज राम्रो भएर जान्छ, सुधार भएर जान्छ। मलाई लाग्छ कि भौतिक आध्यात्मिक दुइटै सँगसँगै उत्थान हुनु जरुरी छ।
एकदम एकदम एकदम
त्यसले गर्दाखेरि ओशोले पनि भन्यो, ओशो पनि बुद्ध धर्मबाट धेरै प्रभावित, उहाँले भन्नु जोरवादी बुद्ध। त आध्यात्मिक र धार्मिक साथसाथमा यो चाहिँ जुन भौतिक विकासको कुराहरू छन् यसलाई पनि सँगसँगै लैजानुपर्छ। अनि मान्छेको चेहरामा अनुहारमा चाहिँ ह्याप्पिनेस आउँछ। आखिर जे काम गरे पनि जनताको अनुहारमा, जनताको चेहरामा ह्याप्पिनेस ल्याउनुको मतलब नै यो मेन उद्देश्य हुन्छ। हामी पनि त्यसमा लागिरहेछौँ, जनताको खुसियाली होस्, खुस भएर चाहिँ खुसियाली आउनुको मतलब धेरै कुरोको विकास भएपछि मान्छेको आध्यात्मिक धार्मिक दुइटै भएपछि ह्याप्पिनेस भएर जान्छ र मान्छे प्रसन्नता सबैको चेहरामा आएपछि, सबैको चेहरामा खुसियाली आयो भने त्योभन्दा ठुलो चिज के छ र?
एकदम एकदम
त्यसले गर्दा बुद्धले यही भन्नुभयो र हामी पनि त्यही बाटोमा लागेर अगाडि बढ्दैछौँ।
एकदमै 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 तपाईँको लुम्बिनी फाउन्डेसनको बारेमा र यसले गर्दै गरेको कार्यहरूको बारेमा, यसको उद्देश्यहरूको बारेमा हामीले जान्ने एउटा अपर्च्युनिटी दिनुभयो, यो सबै कुराहरू राखेर त्यसको लागि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। र आफ्नो समयको व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा आएर यो दुई शब्द राखिदिनु भयो, त्यसको लागि पनि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
तपाईँको माध्यमबाट जनतालाई मेरो आफ्नो व्यक्तिगत कुरा प्रचार प्रसार गर्न अथवा भन्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ र तपाईँको टिभी र टिमलाई धन्यवाद दिन चाहन्छु। र भविष्यमा पनि यो ग्रेटर उद्देश्य मेरो मात्र होइन, हामी तपाईँको सबैको साझा हो। हामी हातोमालो गरेर देशवासीहरू अगाडि बढ्यो भने यो राष्ट्र कहाँदेखि कहाँ पुग्छ।
एकदमै thank you so much दर्शकवृन्द, तपाईँहरूले अहिलेसम्म हेरिदिनु भयो, धेरै कुराहरू बुझ्ने तपाईँहरूले पनि मौका पाउनुभयो होला भन्ने आशा गरेको छु। अर्को भेटमा अर्को व्यक्तित्वसँग हामी फेरि जोडिन्छौँ। आजको बसाइबाट म लगायत सम्पूर्ण युनिट बिदा हुने अनुमति चाहन्छु। नमस्ते।